समाचार सुन्नुहोस्। इजरायलमा रहेको नेपाली दूतावासले स्वदेश फर्कन चाहने नेपालीका लागि अनलाइन रजिस्ट्रेसनको व्यवस्था गरेको छ। समस्या र त्रासमा रहेका नेपाली नागरिकहरूको आवश्यकता अनुसार उद्धार, स्वदेश फिर्ती तथा अन्य प्रयोजनका लागि आधार प्राप्त होस् भनेर सूचना सङ्कलनको काम सुरु गरिएको दूतावासले जनाएको छ। यसको लागि दूतावासको वेबसाइट हेर्न भनिएको छ। अहिले आफू रहेकै ठाउँमा सुरक्षित रहँदै रजिस्ट्रेसन प्रक्रियामा सहभागी हुन दूतावासले अनुरोध गरेको हो। यस्तै दूतावासले सूचना निकालेर आक्रमणमा मारिएका 10 जना नेपालीको शव ल्याउन पनि आवश्यक प्रबन्ध गरिने जनाइएको छ। शव नेपाल फिर्ता पठाउने प्रक्रियाको लागि दूतावासले इजरायल सरकारसँग आवश्यक समन्वय गरिएको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा इजरायलमा रहेका सबै नेपालीहरूलाई संयमता अपनाई दूतावाससँग आवश्यक समन्वय र सहयोग गर्न अनुरोध गरिएको छ। दक्षिण इजरायलको किबुज आलुमिन भन्ने स्थानमा प्यालेस्टाइनको हमास समूहको आक्रमणबाट 10 जना नेपालीहरूको दुखद निधन भएको विज्ञप्तिमा उल्लेख छ। 4 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको जनाइएको छ। 2 जना साथै सम्पर्कविहीन रहेका एकजना नेपालीको खोजी कार्य भइरहेको दूतावासले जनाएको छ। यसैबीच इजरायलमा भएको घटना परी देश नै शोकमा परेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरका कार्यक्रम आजको लागि स्थगित गरेको छ। दुलीगौडामा आज बिहान केन्द्रीय सभापति रवि लामिछाने र सांसद स्वर्णिम वाग्ले आउने कार्यक्रम पनि स्थगित भएको सो पार्टीले जनाएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनबाट कृषि कार्य अध्ययन कार्यक्रम मार्फत इजरायल गएका विद्यार्थी हालसम्म सुरक्षित रहेको विश्वविद्यालयले जनाएको छ। कृषि विश्वविद्यालय रजिस्ट्रारको कार्यालयले हिजो एउटा विज्ञप्ति जारी गर्दै 2022 र 23मा गएका सम्पूर्ण विद्यार्थी सकुशल रहेको जानकारी गराएको हो। शनिबारदेखि इजरायलमा आतंककारी हमला भइरहेको छ। कृषि कार्य अध्ययन कार्यक्रम मार्फत इजरायलमा सन् 2023मा 113 र सन् 2022मा 6 जना गरी 119 जना विद्यार्थी गएका छन्। हालसम्म प्राप्त सूचना अनुसार विश्वविद्यालयका विद्यार्थीहरू इजरायलमा सकुशल रहेको जानकारी मिलेको छ। रजिस्ट्रार शारदा थपलियाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। स्मार्ट चालक अनुमति पत्र छपाईका लागि आवश्यक कार्ड नहुँदा आकस्मिक बाहेक अरू छपाई रोकिएको छ। अनुमति पत्र छाप्नका लागि कार्ड सकिएकाले आकस्मिकका लागि दैनिक 350 भन्दा बढी नछापिएको यातायात व्यवस्था विभागले जनाएको छ। विभागले खरिदका लागि प्रक्रिया अघि बढाइसकेको र अबको केही समयमा आइपुग्ने प्रवक्ता ईश्वरी दत्त पनेरूले जानकारी दिनुभयो। अहिले आकस्मिक रूपमा सेवाग्राहीका लागि मात्रै अनुमति पत्र छापिएको 3 साताभन्दा बढी भएको विभागले जनाएको छ। नियमित रूपमा हुने छपाई रोकिएपछि विभागका लागि छाप्नुपर्ने अनुमति पत्रको सङ्ख्या भने बढिरहेको छ। थप कार्ड खरिदका लागि ठेक्काको तयारी अघि बढाइएको प्रवक्ता पनेरूले बताउनुभयो। अहिले खरिद गरिएका कार्ड पहिलोपटक 6 लाख आउन लागेको बताइएको छ। त्यसपछि दोस्रो पटकमा पनि 6 लाख खरिदका लागि प्रक्रिया अघि बढाइएको विभागले जनाएको छ। सरकारले नागरिकलाई सजिलो रूपमा सेवा दिन स्मार्ट चालक अनुमति पत्र सुरु गरेको भए पनि सेवा व्यवस्थित बनाउन नसक्दा पटक पटक नागरिकले दुःख पाइरहेका छन्। कहिले आवश्यक उपकरण वा सामग्री खरिदका कारण त कहिले व्यवस्थापनका कारण नागरिकले समयमै अनुमति पत्र पाउन सकेका छैनन्। एसियाली विकास बैङ्कको सूचना र सञ्चार प्रविधि परियोजना अन्तर्गत भएको सम्झौताका आधारमा 4 प्रिन्टर र 3,50,000 कार्ड खरिद गरिएको थियो। अनुमति पत्र छाप्न समय लाग्ने मात्र होइन, लामो समय कुरेर पाएका कार्डमा समय समयमा समस्या आइरहेको सेवाग्राही बताउँछन्। लामो समय रोकिएर एकैपटक कार्ड छापिँदा यातायात कार्यालयमा सेवाग्राहीको भिड हुने गरेको छ। एक स्थानीय तहभित्रको यातायात व्यवस्थापनको जिम्मेवारी पालिका, दुई वा दुईभन्दा बढी पालिकामा भए प्रदेश र अन्तर्प्रदेश चल्ने सवारी साधन र यातायात व्यवस्थापनको जिम्मेवारी सङ्घीय सरकारको हुने उल्लेख छ। फरक सरकारबीच समन्वय नहुँदा पनि समय समयमा सेवाग्राहीले समस्या भोग्दै आएका छन्। सङ्घीय सरकारले ढिलाइ गरेको भन्दै कतिपय प्रदेशले आफै अनुमति पत्र छाप्न उपकरण खरिदको योजना बनाउन थालेका छन्। काशीको अन्नपूर्ण गाउँपालिकाको किमरुङ खोलाको पानी बगिरहेको छ।
लामो समय करिब 24 घण्टा थुनिएको खोलाको पानीले गर्दा मोदीको खोलाको बहाव बढेको स्थानीयले बताएका छन्। खहरे खोला किमरुङ शनिबार पहिरोले थुनिएको थियो। अन्नपूर्ण गाउँपालिका 11 का वडाध्यक्ष हिमबहादुर गुरुङले थुनिएको खोलाको छेउबाट आफै बिस्तारै पानी बग्न थालेकाले तत्कालै ठूलो क्षति हुनबाट जोगिएको जानकारी दिनुभयो। शुक्लागण्डकी नगरपालिकाले बजार अनुगमन सुरु गरेको छ। हिजो दुर्गौना क्षेत्रका दैनिक उपभोग्यका सामग्री र होटल तथा रेस्टुरेन्टमा अनुगमन गरिएको हो। प्रशासन शाखा प्रमुख लक्ष्मण लम्सालको नेतृत्वमा 50वटा पसलमा अनुगमन गरिएको जनाइएको छ। अनुगमनका क्रममा उपभोग्य मिति सकिएका खाद्य वस्तु जफत गरिएको छ। नगरले म्याद गुज्रेका, सडे गलेका अखाद्य वस्तु जफत गरेको हो। होलसेल पसलमा म्याद गुज्रेका पेय पदार्थ, मिठाई पसलमा अखाद्य मिठाई र अन्य म्याद सकिएका वस्तु जफत गरिएको लम्सालले बताउनुभयो। जफत गरिएको वस्तुलाई नष्ट गरिनेछ। नगरले चाडपर्व नजिकिएसँगै अनुगमनलाई तीव्रता दिएको जनाएको छ। अनुगमनमा विभिन्न शाखाका प्रमुख, नगर प्रहरी, नेपाल प्रहरी, शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, वडा व्यवस्थापन समितिका प्रतिनिधि, पत्रकार लगायतको उपस्थिति थियो। तनहुँको आँबुखैरेनी गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले आन्दोलित स्थानीय तहका कर्मचारीका उचित माग यथाशीघ्र सम्बोधन गर्न सरकारलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई आइतबार पत्र लेख्दै चुमानले कर्मचारी आन्दोलित हुँदा गाउँपालिकाको दैनिक कामकाजमा असर परेकाले उचित माग उप यथाशीघ्र सम्बोधन गरी स्थानीय तहको सेवा प्रवाहलाई सहज र सरल रूपमा प्रभावकारी बनाउन पहलको व्यवस्था गर्न माग गर्नुभएको हो। एकीकृत निजामती सेवा ऐन जारी लगायतका 20 बुँदे माग राखी काठमाडौँमा केन्द्रीय आन्दोलन भइरहेको र सोही सन्दर्भमा गाउँपालिकाका कर्मचारीले समेत आफ्नो माग पूरा गर्न असोज 19 गतेदेखि अत्यावश्यक बाहेक अन्य सेवा प्रवाह नगरी पेन डाउन गरेकाले सेवा प्रवाहमा असहज भएको चुमानले बताउनु भएको छ। पृथ्वी राजमार्गको वैकल्पिक सडकका रूपमा विकास गर्न लागि बुद्धसिंह मार्गको 10 किलोमिटर खण्डमा कालोपत्रका लागि प्रारम्भिक चरणको काम सुरु भएको छ। तनहुँको दमौलीदेखि चितवनको घुमाउनेसम्म जोड्ने सो मार्ग अन्तर्गत दमौलीदेखि कालोपत्रीका लागि निर्माण कम्पनीले प्रारम्भिक चरणको काम थालनी गरेको हो। दमौलीदेखि सुँडेसम्मको उक्त खण्ड कालोपत्रीका लागि निर्माण सम्झौता भएको एक वर्षपछि निर्माण कम्पनीले प्रारम्भिक चरणको काम थालेको पूर्वाधार विकास कार्यालय तनहुँका प्रमुख कृष्ण आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त खण्ड आस्फाल्ट प्रविधिबाट सडक कालोपत्र गरिनेछ। पूर्वाधार विकास कार्यालयले मैनाचुली सफल जेबी काठमाडौँसँग 2079 भदौ 27 गते सडक कालोपत्रका लागि सम्झौता गरेको थियो। मूल्य अभिवृद्धि करसहित 34,27,54,560 रुपियाँमा सम्झौता गरिएको उक्त खण्डको कालोपत्री 2082 जेठ 30 गतेसम्म सम्पन्न गर्नुपर्ने म्याद छ। सम्झौता अनुसार पर्खाल निर्माण, कटिङ, कलभर्ट, कजवे निर्माण गरिनेछ। गण्डकी प्रदेश सरकारले यस मार्गलाई प्राथमिकतामा राखेको छ। अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले हमासको आक्रमणपछि इजरायलका लागि नयाँ सैन्य सहयोगको घोषणा गर्ने सम्भावना रहेको बताउनु भएको छ। अमेरिका इजरायलका लागि निकट सहयोगी र हात हतियारको प्रमुख आपूर्तिकर्ता हो। इजरायलले गरेको विशेष अतिरिक्त आग्रहलाई आफूहरूले हेरिरहेको अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले बताएको सीएनएनले जनाएको छ। आक्रमणहरूको सामना गर्न यो क्षणमा इजरायललाई आवश्यक पर्ने सबै कुरा उपलब्ध गराउँछ भन्ने सुनिश्चित गर्नु राष्ट्रपति जो बाइडेनको निर्देशन रहेको पनि उहाँले उल्लेख गर्नुभएको छ। अमेरिका इजरायलको पक्षमा छ। यसैबीच इरानका राष्ट्रपति इब्राहिम रइसीले प्यालेस्टाइनी लडाकु समूह हमास र इस्लामिक जिहादका नेताहरूसँग छुट्टा छुट्टै कुराकानी गर्नुभएको छ। उहाँहरूबीच टेलिफोनमा कुराकानी भएको तर थप विवरण सार्वजनिक नगरिएको इरानी सञ्चार माध्यमले जनाएका छन्। इरानले इजरायलमाथि आक्रमण गर्ने हमास समूहलाई समर्थन गरेको छ। इजरायलमा हमासको आक्रमणबाट 700 भन्दा धेरैको ज्यान गएको छ। यस्तै प्यालेस्टाइनतर्फ 400 भन्दा धेरैको ज्यान गएको बीबीसीले जनाएको छ। शनिबार बिहान हमास विद्रोहीले इजरायलमा 81 आक्रमण गरेपछि सुरु भएको युद्ध अहिले पनि चलिरहेको छ। दुवै पक्षबाट क्षेप्यास्त्र प्रहारसहित स्थल मार्गबाट गोलाबारी भइरहेको बीबीसीले जनाएको छ। खेल समाचार। भारतले एक दिवसीय विश्वकप क्रिकेटमा 5 पटकको विश्व विजेता अस्ट्रेलियालाई 6 विकेटले हराएको छ। गैराती चेन्नईमा भएको खेलमा अस्ट्रेलियाले दिएको 200 रनको लक्ष्य भारतले 41 ओभर 2 बलमा मात्र 4 विकेटको क्षतिमा भेटायो। भारतका लागि केएल राहुलले सर्वाधिक 97 रनको योगदान गर्नुभयो।
यस्तै विराट कोहलीले 85 रनको योगदान गरेको जनाइएको छ। हार्दिक पाण्ड्या 11 रनमा not out रहनुभयो। रोहित शर्मा र ईशान किशनलाई 0 रनमा गुमाएर खराब सुरुवात गरेको भारतको इनिङ्स विराट र केएल राहुलले सम्हाल्नु भएको थियो। अस्ट्रेलियाका जोस हेजलवुडले 3 तथा मिचेल स्टार्सले 1 विकेट लिएको जनाइएको छ। त्यसअघि ब्याटिङ गरेको अस्ट्रेलिया 199 रनमा अल आउट भएको थियो। अस्ट्रेलियाका लागि स्टेभन स्मिथले सर्वाधिक 46 रन बनाउनुभयो भने डेभिड वार्नरले 41, मिचेल स्टार्सले 28 र मानुस लाबुसेनले 27 रन बनाएको जनाइएको छ। हवस् त, हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। बिहान 10 बजेको शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न राष्ट्रिय गीतहरू सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार।
तपाईँको टोल छिमेक र समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माणका कार्य एवं समाज रूपान्तरणका लागि केही प्रयासहरू भएका छन्? यदि छन् भने हामीलाई जानकारी दिनुहोला। हामी बनाउनेछौँ समाचार र प्रसारण गर्नेछौँ शुक्ला गण्डकी समाचारमा। जानकारीका लागि समाचार शाखा, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज, फोन 065 414 378, इमेल newssuklagandaki@gmail.com।